कक्षा 12 को एकाउन्टको स्याम्पल क्वेसन, मोडल क्वेसन कस्तो खालको आउँछ भनेर मलाई धेरै साथीहरूले फोन गर्नुभएको थियो, म्यासेज गर्नुभएको थियो युट्युबमा। र मैले आज तपाईलाई चाहिँ प्रश्नपत्रहरू साथै यसको सोलुसन पनि तपाईलाई म यहाँ देखाउने छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईलाई यदि एकाउन्टमा तपाईँ यदि कमजोर हुनुहुन्छ भने पनि तपाईको लागि यो भिडियोले निकै नै प्रभाव पार्नेछ, तपाईलाई निकै नै महत्त्वपूर्ण हुनेछ भन्ने हेतुले मैले भिडियो बनाउँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, माया गर्नुहोला है, हामीलाई माया गरिदिनु होला, भिडियो सक्दो सेयर गरिदिनु होला र कक्षा 12 मा इक्जाम दिनुहुने सम्पूर्ण साथीहरूसम्म पुर्याउनको लागि प्लिज सेयर गरिदिनु, लाइक कमेन्ट गर्न भने नभुल्नुहोला। तपाईँ यहाँ देखिसक्नु भएको छ एनइबिक XII भन्ने छ कक्षा 12, यो 79 सालको क्वेसन हो साथीहरू। मोडल क्वेसन सेट ए भनेर एकाउन्टिङ भनेर 2 भनेर लेखेको छ है। यहाँ तपाईँले विद्यार्थीले आफ्नै मौलिक तहमा चाहिँ तपाईँले एन्सर दिनुपर्ने हुन्छ भनेको छ। र तपाईँको समय भनेको चाहिँ कक्षा 12 को समय भनेको 3 घन्टाको हुन्छ साथीहरू। र तपाईँको फुल मार्क्स भनेको 75 को छ, फुल मार्क्स भनेको 75 को क्वेसन आउँछ भने बाँकी 25 मार्क्सको चाहिँ तपाईँले थ्योरीहरू प्र्याक्टिकलहरू गराउँछ, तपाईँलाई सरी प्र्याक्टिकलहरू गराउँछ एकाउन्टमा पनि है। र यो कुरा तपाईँले बुझ्नुभयो। र तपाईँले 3 घन्टाको समयमा तपाईँले 26.25 ल्याउनु भयो भने चाहिँ तपाईँ पास हुनुहुन्छ है। कम्तीमा पनि 75 को चाहिँ 35% ल्याउनु भयो भने पास हुनुहुन्छ, यो कुरा बुझ्नुभयो। र अब प्रश्नपत्रतिर जाउँ। Group A, group B, group C गरेर जम्मा तिनवटा तपाईँको ग्रुप हुन्छ। यो ग्रुप अनुसारको चाहिँ तपाईँले आफै घरमा, त्यहाँ घरमा अथवा तपाईँले इक्जाममा चाहिँ तपाईँले त्यही अनुसारका क्वेसनहरू गर्दै तपाईँले प्रिपेयर गर्नु होला है साथीहरू। ग्रुप हुन्छ यो एकदम तपाईँले क्वेसनको मोडल स्याम्पल थाहा पाउनु भएन भने तपाईँले टाइम पनि पुऱ्याउन सक्नुहुन्न, सबै कुराहरू तपाईँ बिर्सिनुहुन्छ, मार्क्सलाई पनि ध्यान दिनुपर्ने हुन्छ है। म अब तपाईँलाई प्रश्नपत्रहरू पढ्नतिर गएँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ तपाईँले अति संक्षिप्त उत्तरात्मक प्रश्नहरू, भेरी सर्ट एन्सर क्वेसन भनेको छ। ग्रुप एमा चाहिँ तपाईँको जम्मा ग्रुप एमा चाहिँ तपाईँको 11वटा क्वेसन आउँछन्। सर्ट क्वेसन भनेको मतलब 1 नम्बरको टाका क्वेसनहरू 11वटा आउँछन्। तपाईँले यहाँ तपाईँको 11वटैमा क्वेसनहरू तपाईँले सर्ट सर्ट 2 लाइनको अथवा 1.5 लाइनको, 2 लाइनको, 3 लाइनको हो, त्यस्तो तपाईँको लाइनको चाहिँ तपाईँले यसमा एन्सर दिनुपर्ने हुन्छ। सटिक एन्सर ठ्याक्कै तपाईँको ठ्याक्कै लाग्ने खालको एन्सर दिनु होला है। सटिक यसमा चाहिँ तपाईँले कम्तीमा नि 20 मिनट जतिमा सबै सकाउनु पर्ने हुन्छ। टाइमिङ एकदम ख्याल गरेर गर्नु होला है, 20-25 मिनटमा सकाउनु होला। एकदम यसले पनि हेल्पफुल गर्छ। 11वटा क्वेसन हुन्छ यहाँनिर, म तपाईँलाई क्रमशः देखाउँछु। 1 नम्बरमा लेखेको छ निजी कम्पनीको अर्थ उल्लेख गर्नुहोस् भनेको छ। निजी भनेको प्राइभेट कम्पनी, त्यो तपाईँलाई थाहा भइहाल्यो। र त्यसै गरी 2 नम्बरमा सञ्चय पूर्वाधार सेयरको अर्थ लेख्नुहोस् भनेको छ। त्यसै गरी चालु सम्पत्तिका कुनै दुई शीर्षक सूचीकृत गर्नुहोस् भनेको छ। लागत लेखा विधिको अर्थ लेख्नुहोस् भनेको छ। नियन्त्रणको आधारमा उपरिव्ययलाई वर्गीकरण गर्नुहोस् भनेको छ। आवधिक मौजात विधिको अर्थ दिनुहोस् भनेको छ। समय दर र ज्याला प्रणालीमा कुनै दुई फाइदाहरू उल्लेख गर्नुहोस् भनेर सोधेको छ। लेखा विधिमा कम्प्युटर प्रणालीमा कुनै बेफाइदाहरू, दुईवटा बेफाइदाहरू लेख्नुहोला भनेर भनेको छ। र एउटा हिसाब पनि दिएको छ साथीहरू। रु 15,000 आर्जित कमिसन तर प्राप्त नभएको समायोजन प्रविष्ट तयार गर्नुहोस् भनेको छ। र निम्न जानकारी गराइएको छ। खुद नाफा, गैर सञ्चालन खर्च, चालु दायित्व कमी तयार पार्नुहोस् भनेको छ। अप्रत्यय विधिबाट सञ्चालन क्रियाबाट नगद प्रवाह तपाईँले निकाल्नु पर्ने हुन्छ। यो तपाईँको 10वटा क्वेसन भयो। तपाईँलाई पछाडि एउटा म देखाउँछु। यो 1 नम्बरको क्वेसन हो, एकदम सटिक एन्सर दिनु होला। र यो चाहिँ म तपाईँलाई भन्छु, सबैभन्दा सुरुमा तपाईँले ग्रुप ए को चाहिँ तपाईँले अन्तिममा गर्दा पनि भयो अथवा बिचतिरको टाइममा चाहिँ गर्दा हुन्छ। सबैभन्दा सुरुमा तपाईँले ग्रुप बीबाट चाहिँ सुरु गर्नु होला म भन्न चाहन्छु। अथवा तपाईँ ट्यालेन्ट हुनुहुन्छ भने चाहिँ जहाँबाट गरे पनि ओके, तर सबै कुराहरू चाहिँ सबै चाहिँ तपाईँले गर्नु होला है। अघिल्लो पृष्ठमा तपाईँले 10वटा क्वेसन देख्नुभयो भने यहाँ एउटा क्वेसन छ, यो पनि म्याथमेटिक्स सम्बन्धी नै छ साथीहरू। यो म्याथमेटिक्स एकाउन्ट सम्बन्धी नै छ। यो क्वेसन पनि तपाईँले हेर्नुहोला। यो 1 नम्बर गोटाको क्वेसन ग्रुप एमा आउँछ। यो कुरा बुझ्नुभयो, छर्लङ्ग बुझ्नुभयो है। यो क्वेसनको प्याटर्न बुझ्नुभयो भने तपाईँले एकदम सक्नुहुन्छ। तपाईँ सुरुमा गएर ग्रुप बीबाट तयारी गर्नुहोला र झ्यापझ्याप तपाईँले ग्रुप बीमा तपाईँको 8वटा क्वेसन हुन्छ। ग्रुप बीमा तपाईँले 8वटा क्वेसन तपाईँले गर्नै पर्छ है। 5 नम्बर गोटाका क्वेसन आउँछन्, 8वटा क्वेसन चाहिँ तपाईँले गर्नै पर्छ। 8वटा क्वेसनमा चाहिँ कहिले कहिले एउटा क्वेसन बढी आइदिन्छ अथवा कुनै कुनै चाहिँ अथवा भनेर योमा यो अथवा यो एउटा नआए तपाईँलाई अर्को गर्नु भनेर कुनै कुनै चुज एन्सर पनि चुज गर्नुपर्ने क्वेसन पनि हुनसक्छ। त्यो एकदम तपाईँले ख्याल गर्नु होला, क्वेसनमा लेखेको हुन्छ। र 8वटा क्वेसन चाहिँ कम्पलसरी तपाईँले ग्रुप बीमा गर्नुपर्ने हुन्छ। 8 5 40 मार्क्स आउँछ है। तपाईँको ग्रुप एमा 1 नम्बर गोटाको क्वेसन हुन्छ 11 मार्क्स भयो भने तपाईँ ग्रुप बीमा भनेको 8 5 40 8वटा क्वेसन गर्नुपर्ने हुन्छ। 5 नम्बर गोटाको हुन्छ। यो 8वटा क्वेसन गर्नुहोला। एमा तपाईँले देख्नुभएको छ एको तपाईँ सरी एको भन्नु आएछ 12को 13को 13को ए 13को बी भनेर यो 5-5 नम्बरको सम्भवतः मलाई लाग्छ त्यहाँ तपाईँलाई मार्क्स दिएको छ, हेर्नु होला साइडमा तपाईँको दायाँतिर मार्क्स हुन्छ। तपाईँको 12कोमा यो 5 मार्क्स आउँछ, 13को ए र बी गर्दा 5 मार्क्स आउँछ। यो कुरा बुझ्नु होला है। यसको हिसाब पनि तपाईँले गरिदिनु भन्नुहुन्छ भने हामीले यो पछिको यसमा चाहिँ तपाईँले हिसाब गरेको छौँ, हेर्नु होला है। म तपाईँलाई अहिले चाहिँ क्वेसन देखाएँ, तपाईँले भिडियो पज गर्दै तपाईँले अन्तिमसम्म हेर्नुभयो भने तपाईँले यसको तपाईँको एन्सर पनि हामीले यहाँ यहीँ यसै भिडियोमा राखेको छौँ है। कसरी गर्ने, कुनै कुनै कन्फ्युज हुनसक्छ र कतिपय साथीहरूलाई त सबै आइहाल्छ है, यसमा को नो दुविधा है, तपाईँहरूलाई टेन्सनै छैन है। त्यसै गरी 14, 15, 16, 17 तपाईँ देखिरहनु भएको छ, 5-5 मार्क्स भनेर साइडमा लेखेको छ। 14, 15, 16, 17 तपाईँले देखिरहनु भएको छ, अझै छ साथीहरू, हेर्नुहोला। यी सबै तपाईँले गर्नुहोला। तपाईँले सबैभन्दा सुरुमा तपाईँले गएर तपाईँको आफ्नो नामहरू सम्पूर्ण कुराहरू लेखिसकेपछि चाहिँ ग्रुप बीबाट तपाईँले तयारी गर्नुभयो भने ग्रुप बीका तपाईँले 8वटा क्वेसन हुन्छ। तपाईँले 8वटामा तपाईँले 5वटै गर्नुभयो भने 6वटै गर्नुभयो भने पनि तपाईँलाई एकदम हेल्प हुन्छ। त्यसपछि तपाईँ लङमा जम्प गर्नुहोला। 1 नम्बरको गोटा चाहिँ तपाईँले अन्तिममा ट्राई गर्नुहोला। तपाईँले कम्तीमा 10-15 मिनटको टाइम भयो भने 1 नम्बरको गोटाका क्वेसनहरू सकिन्छ, किनकि तपाईँको अलिकति ब्रिफ गर्नुपर्ने त हुन्छ, अलिकति लेखा भनेको के हो अथवा यस्तै यस्तै कुराहरू आउँछ, अलिकति ब्रिफ गर्ने हो, तपाईँले यसो ट्याक्कटुक्क हेर्नु भने गरिहाल्नुहुन्छ है। र मार्क्सलाई चाहिँ एकदम ध्यान गरेर टाइमिङमा चाहिँ एकदम ख्याल गर्नुहोला है। अझ तपाईँलाई क्वेसनहरू म क्रमशः देखाउँछु, कतिपय मैले छिटो बोलेँ होला, तपाईँले बुझ्नु भएन भने फेरि रिक्याप तपाईँले सुन्न सक्नुहुन्छ अथवा स्क्रिनसटहरू पनि लिनुहोला भिडियोलाई, अथवा भिडियोलाई पज गर्दै सुन्दै सुन्दै तपाईँले घरमा प्र्याक्टिस गर्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँ यहाँ देख्न सक्नुहुन्छ 18, 19 भनेर जम्मा दिएको छ है। तपाईँले यहाँनिर देख्नुभयो होला 12बाट 19सम्ममा 12, 13, 14, 15, 16, 17, 18, 19 जम्मा 8वटा क्वेसन दिएको रहेछ। 8वटै तपाईँले गर्नुपर्ने हुन्छ। यो कुरा एकदम बुझ्नुभयो तपाईँले है। 8वटा क्वेसन हुन्छ, 8वटै तपाईँले गर्नुपर्ने हुन्छ। 5 नम्बरका क्वेसनहरू तपाईँले बी नम्बरकोबाट सुरु गर्नु भने करिब करिब 8वटै तपाईँलाई आयो भने तपाईँ पास भइहाल्नुभयो। बीको गर्दैमा तपाईँले पास हुनुभयो। तपाईँलाई पास मात्रै होइन, तपाईँलाई सबभन्दा बढी नम्बर चाहिएको छ भने तपाईँले बी सक्नुसाथ तपाईँ सीमा जम्प गर्नु। सीमा तपाईँले के हुन्छ भन्दाखेरि सीको पनि म तपाईँलाई मोडल भन्छु। सीमा चाहिँ तपाईँले कम्तीमा 3टा क्वेसन हुन्छ है। 3टा क्वेसन हुन्छ। 3टा क्वेसन चाहिँ कति नम्बरको गोटाका हुन्छन् भने 8 नम्बरको गोटाका क्वेसन हुन्छन्। 3टा क्वेसन हुन्छन्, 8 नम्बरको गोटाका क्वेसन हुन्छ। 8 त्यहाँ 24 आउँछ है साथीहरू। 20 नम्बर, 21, 22, त्यसै गरी 23 चाहिँ तपाईँको कति नम्बरको गोटाका भन्दाखेरि 3 नम्बर 3टा क्वेसन हुन्छन्। तपाईँको कति नम्बरका 8 नम्बर गोटाका क्वेसनहरू हुन्छन्। यो तपाईँले हेर्नुहोला, मैले क्रमशः क्वेसनहरू देखाएको छु, यसको एन्सर पनि तपाईँलाई म एकैछिनमा देखाउँछु है साथीहरू। हेर्नुहोला, मजाले जुम गरी गरी हेर्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँले यहाँनिर मार्क्सलाई पनि एकदम ख्याल गरेर तपाईँलाई जे आउँछ सबैभन्दा सुरुमा तपाईँले ट्राई गर्नुहोला। र तपाईँले ग्रुप बीमा तपाईँले गरिसकेपछि ग्रुप एमा जम्प गर्नुहोला। ग्रुप ए को 3टा क्वेसन हुन्छ, 3टामा तपाईँलाई 2टा आयो भने पनि तपाईँ एकदम राम्रो, तपाईँको 8 नम्बर गोटाको 24मा तपाईँको 8 नम्बर गोटाको 16 मार्क्स आइहाल्छ। अथवा तपाईँले यहाँनिर हेर्नुहोला एबिसिडी गरेर दिएको छ, तपाईँले त प्रत्येक बुँदाहरू एउटा एउटाको एन्सर दिनुपर्ने हुन्छ, पढ्दै मजाले एन्सर दिनुहोला, के के निकाल्न भनेर सबै निकालिदिनु होला है। र त्यसै गरी लास्टमा तपाईँको 22 नम्बर छ, यो 22 नम्बर जम्मा तपाईँको 20, 21, 22 जम्मा 3टा गर्नुभयो भने 8 नम्बर गोटाका क्वेसन हो भनेर बुझ्नुभयो। र यति गरिसकेपछि तपाईँको जम्मा जम्मी 75 मार्क्सका क्वेसन तपाईँको कम्प्लिट हुन्छ है साथीहरू। 75 मार्क्सका क्वेसन कम्प्लिट हुन्छ। तपाईँले यसरी चाहिँ राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ। एकदम तपाईँले चाहिँ सुरुमा ग्रुप बीको गर्नु, अनि त्यसै गरी सीको गर्नु, अनि ए को गर्नु होला। ए को गर्नको लागि एक लाइन डेढ लाइन लेख्नको लागि हामीलाई 20 मिनटसम्ममा हामीले कम्प्लिट गर्न सक्छौँ भने टाइम चाहिँ हामीले ग्रुप बी र सीलाई एकदम दिनुपर्ने हुन्छ। र ठ्याक्कै सक्न साथ तपाईँको कति मार्क्समा आउँछ भन्दाखेरि सुरुको ग्रुप बीमा तपाईँको 40 मार्क्स आउँछ भने ग्रुप सीबाट 8 त्यहाँ 24 मार्क्स आउँछ। तपाईँको 40 र 24ले कति हुन्छ हिसाब तपाईँ आफै गर्नु होला, हिसाबमा तपाईँ ट्यालेन्ट हुन्छ। र त्यसपछि चाहिँ तपाईँको चाहिँ ए नम्बरको गर्न सक्नुहुन्छ ग्रुपको है। र तपाईँ यहाँ सोलुसन देख्न सक्नुहुन्छ, सोलुसन ए भनेर देखाएको छ 2079 भनौँ, भेरी सर्ट क्वेसन एन्सर भनेको छ। क्वेसन नम्बर 1 2 3 गरेर दिएको छ, इङ्ग्लिसमा लेखेको छ। इङ्ग्लिस बुझ्ने साथीहरूलाई एकदम सजिलो हुन्छ। त्यसै गरी तपाईँले पनि यसरी नै तपाईँको इक्जाममा यसरी नै तपाईँले लेख्नुहोला, क्वेसन नम्बर 1 को एन्सर, 2 को, 3 को, 4 को, 5 को, जहाँबाट तपाईँलाई जुन जुन आउँछ जिगजाग तरिकाले पनि तपाईँले क्वेसनहरू चाहिँ क्वेसनको एन्सर चाहिँ दिन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ क्वेसन नम्बर 11 को, क्वेसन नम्बर 17 को, क्वेसन नम्बर 19 को, यहाँ सबै कुराहरू मैले यहाँ तपाईँलाई देखाएको छु। यसको त यो चाहिँ तपाईँको सम्पूर्णको चाहिँ सोलुसन हो। मैले योभन्दा पहिला चाहिँ प्रश्नपत्रहरू तपाईँलाई भनेको थिएँ, तपाईँ भिडियो सुरुबाट हेर्नुभएको छ भने तपाईँले बुझ्नुभएको छ है।
र तपाईँले एउटा पनि स्किप नगर्नुहोला, बिच बिचमा नकाटिकन हेर्नुहोला भनेर मैले तपाईँलाई जानकारी गराएँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ क्वेसन नम्बर 16 को डिफ्रेन्टहरू यहाँ डिफ्रेन्ट छुटाउन लागिरहेछ फाइनेन्सियल एकाउन्टिङ र कस्ट एकाउन्टिङको। त्यसै गरी क्वेसन नम्बर 21 को हेर्नुहोला। क्वेसन नम्बर 21 को पनि एकदम सजिलो छ, क्यास फ्लो आएको छ। क्यास फ्लोको तपाईँको प्रश्नपत्र उता छ, एन्सर यहाँ छ, एकदम सजिलो छ। तपाईँले घरमा प्र्याक्टिस गर्नुहोला। आउने साथीहरूलाई त आइहाल्यो, नआउने साथीहरूसम्म पनि भिडियो पुऱ्याइदिन म तपाईँलाई अनुरोध गर्दछु। त्यसै गरी क्वेसन नम्बर 22 को कस्ट सिट कति साथीहरूलाई कस्ट सिट निकाल्न आउँदैन, कसरी गर्ने के गर्ने भन्नुहुन्छ, हेर्नुहोला। एकदम सजिलो छ, कस्ट सिटबाट हामीले मार्क्स तान्न सकिन्छ है, एकदम सजिलो छ। कस्ट सिटवाला तपाईँको लङ क्वेसन आएको छ। र 18 नम्बर क्वेसनको तपाईँ यहाँ देख्न सक्नुहुन्छ हिसाब पनि छ, तपाईँको हिसाब भइसकेपछि एबीको छ, यसको पनि तपाईँले ए र बीको देख्न सक्नुहुन्छ। त्यसै गरी क्वेसन नम्बर 17, क्वेसन नम्बर 18 सम्पूर्ण कुराको सोलुसन पनि तपाईँलाई म यहाँ राखिदिएको छु। र लास्टमा तपाईँले अन्तिमसम्म हेर्नुहोला, तपाईँलाई अर्को पनि थप मोडल क्वेसन पनि राख्छु, त्यो चाहिँ तपाईँलाई प्र्याक्टिस हुन्छ, घरमा प्र्याक्टिस गर्नुहोला। तपाईँको अहिले प्र्याक्टिस गर्नुभयो भने तपाईँको अझै टाइम छ, एक दिन तपाईँको 24-25 कति घन्टा तपाईँको 2 दिनै करिब करिब टाइम छ, मजाले घरमा प्र्याक्टिस गर्न सक्नुहुन्छ है। सम्पूर्णको मैले सोलुसन पनि राखिदिएको छु। अब यो पछि चाहिँ तपाईँलाई म के राख्छु भन्दाखेरि प्रश्नपत्र मात्रै राख्छु। प्रश्नपत्र हेर्नुहोला, प्रश्नपत्र तपाईँहरूलाई घरमा प्र्याक्टिस गर्नुहोला, नआएका कुराहरू सरहरूलाई सोध्नुहोला र हामीलाई पनि कमेन्ट गर्न सक्नुहुन्छ। हेर्नुहोला है, एउटा पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। मैले तपाईँलाई छिटो छिटो बोलेँ होला, कतिपय साथीहरूलाई त्यस्तो लाग्न पनि सक्छ। भिडियो 3-4 चोटि तपाईँले रिक्याप गरेर हेर्नुभयो भने तपाईँलाई एकदम सजिलो हुन्छ है साथीहरू। तपाईँहरूको लागि भनेर चाहिँ मैले भिडियो बनाउने गर्दछु, हेर्नुहोला। फेरि तपाईँलाई अर्को स्याम्पल क्वेसन पनि म देखाएको छु यहाँनिर, त्यही हो मोडल क्वेसन, त्यही हो, जम्मा 75 मार्क्सको 3 घन्टाको हुन्छ। तपाईँले 25-35% ल्याउनु पर्ने हुन्छ। सुरुमा ग्रुप एमा तपाईँको 11वटा 1 नम्बर गोटाको हुन्छ, ग्रुप बीमा तपाईँको 8वटा हुन्छ, तपाईँको कति मार्क्सको 5 मार्क्सको हुन्छ। त्यसै गरी ग्रुप सीमा तपाईँको कति हुन्छ, 3टा हुन्छ, 8 मार्क्स गोटाको हुन्छ, तपाईँले 8 3 24 आउँछ। यसरी तपाईँले घरमा मोटामोटी प्र्याक्टिस गर्नुहोला, हेर्नुहोला है। मोडल स्याम्पल क्वेसन तपाईँलाई मैले यहाँ सबै राखेको छु, हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला है। र हाम्रो च्यानललाई अझै सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गर्नुहोला। भिडियोलाई पज गर्दै तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। अझै पनि तपाईँको टाइम छ, तपाईँको समय सुरु भइसकेको छ, घरमा मजाले प्र्याक्टिस गर्नुहोला, भिडियो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सम्पूर्ण साथीहरूलाई राम्रो मार्क्स ल्याउनुहोला। मेरो सम्पूर्ण साथीहरूलाई शुभकामना भन्न चाहन्छु। यस्तै मोडल क्वेसनहरू अरू अरू चाहियो भने हाम्रो च्यानलमा रहिरहनुहोला, मेरो पुरानो भिडियोहरू पनि हेर्नुहोला है। सम्पूर्ण साथीहरूलाई यही शुभकामना भन्दै आजलाई यति नै। तपाईँ सम्पूर्णको परीक्षा राम्रो होस्। हस् त, नमस्ते।